तर्फबाट न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु। आज हामी यो घोषणा सभाले अब हाम्रो ताम्सालिङ संयुक्त सङ्घर्ष समिति आजबाट हामी कस्तो रूपमा जाँदैछौँ, कसरी जाँदैछौँ भन्ने बारेमा अब केही छिन पछाडि हाम्रा यो घोषणा सभाको लागि तपाईँहरूलाई अवधारणा पत्र यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यो अवधारणा पत्रले नै भन्नेछ कि अब हामी ताम्सालिङ संयुक्त सङ्घर्ष समिति हामी आगामी कसरी जाँदैछौँ र हिजो हाम्रो ताम्सालिङ सङ्घर्ष समितिले के के कामहरू गरेको थियो, कस्ता कस्ता सङ्घर्षहरू गरेका थियो र जसले गर्दाखेरि पनि हामीले हाम्रो ताम्सालिङ प्राप्त गर्नका लागि हामीलाई कठिनाइ भइरहेको थियो र अब आगामी हामी ताम्सालिङ प्राप्तिको लागि कस्तो किसिमको सङ्घर्ष, कस्तो खालको कार्यक्रमहरू लाँदैछौँ भन्ने कुरा नै जानकारी गराउनका लागि आजको यो घोषणा सभा यहाँ सुरु भएको छ। त्यसमा तपाईँहरू आउनुभएको छ र यसलाई मनन गर्नुहुनेछ र तमाम हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न जातीय सङ्घ सङ्गठनबाट र राजनीतिक नेतृत्वहरू यहाँ आउनुभएको छ। उहाँहरूले यसलाई चाहिँ साथ दिनुहुनेछ। यो सङ्घर्ष समितिले गरेको जुन आन्दोलनलाई एउटा गन्तव्यमा पुग्नको लागि तपाईँहरूको सहयोग हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र म यहाँ धेरै समय लिन चाहन्न, किनकि आज हाम्रो महत्त्वपूर्ण, हाम्रो यस कार्यक्रमलाई शुभकामना दिनका लागि महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। राजनीतिक विश्लेषक आहुतिको कुरा हामीले सुन्नुपर्नेछ। त्यस्तै हाम्रा विभिन्न जातीय घटकका अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरूको शुभकामना नै हामीले सुन्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। त्यसैले म धेरै लामो कुरा राख्दिनँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः म स्वागत गर्दै यहाँ पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, साथै हाम्रो ताम्बा सङ्घ जसले हामीलाई साङसेरिङ गरिसक्नु भएको छ, उहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै र यो कार्यक्रमको अन्तसम्म तपाईँहरू धैर्य धारण गरेर यो हाम्रो अवधारणा पत्रलाई मनन गरिदिनुहोस् र शुभकामना सन्देशहरू सुनेर तपाईँहरू जानुहोस् भन्ने शुभकामना दिँदै म मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला।
धन्यवाद प्रवक्ता जयजी। अब हामी कार्यक्रमको मुख्य भागतिर प्रवेश गर्दैछौँ। आजको कार्यक्रमको यो ताम्सालिङ संयुक्त सङ्घर्ष समिति नेपालको अवधारणा पत्र तथा कार्यक्रम प्रस्तुतिको चरण सुरु भएको छ। यो अवधारणा पत्र के कति प्रति फोटोकपी छ, त्यो फोटोकपी यहाँ वितरण गरिदिन हुनको निम्ति म घेदुङका उपमहासचिव जगत दोङजीलाई अनुरोध गर्न चाहन्छु। र यो घोषणा सभामा हाम्रो अवधारणा पत्र तथा कार्यक्रमहरू घोषणा गरिदिन हुनको निम्ति आदरणीय बौद्धिक व्यक्तित्व, नेपाल तामाङ घेदुङको आदरणीय सल्लाहकार मानवशास्त्री डाक्टर मुक्त सिंह लामाज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ मुक्त सिंह लामा।
घोषणा सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन नेतागण, प्रबुद्ध वर्ग र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा म फ्याफुल्ला अभिवादन टक्र्याउन चाहन्छु। ताम्सालिङ सङ्घर्ष समितिको अवधारणा पत्र वाचन गर्नको निम्ति म यहाँहरूसँग अनुमतिको निम्ति अनुरोध गर्दछु र अलिकति पृष्ठभूमिको रूपमा यो अवधारणा पत्र जुन म अहिले वाचन गर्न गइरहेको छु, यो सङ्घर्ष समितिका विभिन्न घटकहरू, सामाजिक सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरू, अभियन्ताहरू, स्वतन्त्र नागरिकहरू, यो सबैले विभिन्न चरणमा छलफलहरू गरी निर्माण गरेको हो र पछिल्लो छलफलमा, पछिल्लो बैठकमा चारवटा प्रस्तावहरू प्रस्तुत गरिएको थियो र ती चारैवटा प्रस्तावहरूको अध्ययन गरेर अनि सबैले छलफल गरिकन त्यसको साझा र प्राथमिक बुँदाहरू समेटेर चाहिँ यो अवधारणा पत्र तयार गरिएको छ। यसमा मुख्यतः ताम्सालिङ सङ्घर्ष समितिका मागहरू के हुन्, र यसको सङ्घर्षको कार्यक्रमहरू के के छ भन्ने कुरा उल्लेख छ। र म यहाँहरू समक्ष अहिले यो पृष्ठभूमिबाट सुरु गर्छु। पृष्ठभूमिमा यसको औचित्यबारे चर्चा छ। पहिलो यहाँको जनताहरूको बारे, तामाङ समुदायको बारे। तामाङहरू ताम्सालिङ भूमिको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो आदिवासी जनजाति हो। आधुनिक नेपाल राज्य उदय हुनुभन्दा हजारौँ वर्ष अघिदेखि राष्ट्रको रूपमा आफ्नै विशिष्ट साङ्गठनिक संरचना मार्फत स्वशासित हुँदै आएकाले तामाङहरू आफैमा प्रथम राष्ट्र हो। यही भूगोलमा तामाङहरू जन्मे। तामाङ पुर्खाले यही डाँडापाखा, पर्वत, हिमालयलाई आबाद गरे, रगत र पसिना बगाए, भूमि सिञ्चित गरे र यही माटोमा आफ्नो सभ्यताको गीत गाए। आफ्नो भाषा, संस्कृति र जीवन दर्शन यहीँ बनाए। ए, यसो गर्नु पर्यो। ओके। आफ्नो भाषा, संस्कृति र जीवन दर्शन बनाए, विशिष्ट सभ्यता बसाले र हाम्रो गौरवशाली इतिहासको सिर्जना गरे। आफ्नो विशिष्ट जीवन दर्शन, ज्ञान, परम्परा र यसलाई जीवन्तता प्रदान गर्ने प्रथाजनित कानुन वा ह्युल्चिमले तामाङ जातिको पहिचान र गौरवलाई निरन्तरता दिएको छ। 18औँ शताब्दीमा गोर्खा राज्यको विस्तार हुनु अघिसम्म उनीहरू स्वायत्त र स्वतन्त्र रूपमा आफ्नो शासन आफै गर्दथे। पृथ्वीनारायण शाहले सुरु गरेको गोर्खा राज्य विस्तारको सैनिक अभियानले तामाङहरूको राज्य र स्वायत्तता नष्ट गर्यो। गोर्खा राज्यको स्थापना र आधुनिक नेपाली राष्ट्र राज्यको निर्माणको दौरान विगत 250 वर्षभित्र तामाङहरूको स्वायत्तता, भूगोल किपट मात्र खोसिएन, उनीहरूको सभ्यता, भाषा, संस्कृति, धर्म, परम्परा सबैमाथि प्रहार गरे र त्यसलाई विनाश गर्ने प्रयत्न गरे। शाह र राणाकालीन राज्यले हाम्रो धर्म, संस्कृति र सभ्यतामाथि अतिक्रमण गर्यो र यहाँका समस्त आदिवासी जनजाति समुदायहरूलाई हिन्दूकरण गर्दै उनीहरूको इतिहास र सभ्यतालाई नामेट गर्ने प्रयत्न गर्यो। हिन्दू वर्णाश्रममा आधारित जात व्यवस्थालाई कानुन बनाएर तामाङ जातिलाई मासिने मतवालीमा वर्गीकृत गर्ने र उनीहरूको संस्कार, संस्कृति र परम्परालाई अपराधको रूपमा अन्यायपूर्वक दण्डित गरियो। यो आन्तरिक उपनिवेश थियो। 2046 सालपछि विभिन्न राजनीतिक परिवर्तनहरू आए पनि उनीहरूमाथि जातीयताको आधारमा हुने दमन, शोषण, विभेद र बहिष्करणको अन्त्य हुन सकेन। उनीहरू समानताको अधिकार र आफ्नो सांस्कृतिक पहिचानसहित स्वाभिमानपूर्वक स्वतन्त्र नागरिकको रूपमा बाँच्न पाएका छैनन्। काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरू, ताम्सालिङका तामाङ लगायत सम्पूर्ण अरू समुदायहरू गरिबी, अशिक्षा र बेरोजगार भएर रहन बाध्य भए र भएका छन्। यस्तो अवस्थाको अन्त्य गर्दै स्वायत्त, गणतान्त्रिक, समावेशी, लोकतान्त्रिक नेपालको निर्माणको लागि तामाङहरूले नेपालका आदिवासी जनजाति र अन्य उत्पीडित समुदायहरू सँगसँगै निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छन्। विभिन्न सङ्घर्षहरूको श्रृङ्खलामा पछिल्लो सङ्घर्षको परिणाम विसं 2064 सालमा नेपालमा पहिलो संविधान सभाको गठन भयो। यो जनताको हातबाट जनताले नै संविधानमा आफ्नो हक अधिकार सुनिश्चित गर्नको निम्ति गरिएको थियो। तामाङ जनताको साझा सामाजिक राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेदुङको संयोजनमा देशका 34 वटा तामाङ जातिका आन्दोलनरत राजनीतिक एवं सामाजिक सांस्कृतिक सङ्घ संस्थाहरूको सहभागितामा 2064 साल पुस 14 र 15 मा काठमाडौँमा सम्पन्न भएको बृहत् ताम्सालिङ राष्ट्रिय राजनीतिक सम्मेलनबाट एकीकृत सङ्घर्षको सुरुवात गरिएको थियो। सङ्घीय नेपालको एक एकाइको रूपमा ताम्सालिङ स्वायत्त प्रदेशको स्थापना, लोकतन्त्र, गणतन्त्रको स्थापना, जातीय सहअस्तित्व, धर्मनिरपेक्षता, स्वतन्त्रता, समानता एवं तामाङ लगायत विभिन्न जातिहरूको समानुपातिक समावेशिता र प्रतिनिधित्वको व्यवस्था संविधानमा सुनिश्चित गर्नु यसको मुख्य लक्ष्य थियो। यही सम्मेलनले साझा मुद्दाहरूमा एकताबद्ध र सशक्त आन्दोलनको विकास गर्न सहमत हुँदै ताम्सालिङ संयुक्त सङ्घर्ष समिति मार्फत संविधान सभाले ताम्सालिङ सहितको नयाँ सङ्घीय संविधानको घोषणा नगरेसम्म सङ्घर्षरत रहने साझा प्रतिबद्धता जाहेर गरेको थियो। यो एकीकृत आन्दोलनले ठुला ठुला सङ्घर्ष, धरना, हडताल र वार्ताहरू समेत गरेको थियो। आन्दोलनको क्रममा आदिवासी जनजातिको ऐतिहासिक थलोहरूको नामाकरण सोही जातिको भाषामा गर्ने, ताम्सालिङका सबै जिल्लाहरूलाई जोड्ने गरी ताम्सालिङ चक्रपथको निर्माण गर्ने लगायत 2065 चैत 29 गते नेपाल सरकार र ताम्सालिङ संयुक्त सङ्घर्ष समितिबीच 19 बुँदे सम्झौता सहमति पनि भएको थियो। तर दुर्भाग्यवश देश सिँगै 2072को दुःखदायी महाभूकम्पको पीडा झेलिरहेको बेलामा अलोकतान्त्रिक तरिकाले पहिचान बिनाको संविधान पारित गरियो। संविधानमा उल्लेखित गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता जस्ता केही उपलब्धिहरू सही कार्यान्वयन नभएको, मुलुकमा सदियौँदेखि उत्पीडन भोगिरहेको उत्पीडित जात जाति र राष्ट्रको पहिचान, स्वायत्तता, प्रतिनिधित्व र पहुँच स्थापना हुन नसकेको तथा व्यवस्था र सत्तासीन पात्रहरू मात्र फेरिएको तर सत्ताको प्रवृत्तिमा कुनै बदलाव आउन सकेन। त्यसपछिका सरकारहरूले जनताको सुन्दर सपनामाथि लात हान्दै व्यापक भ्रष्टाचार, दलालीकरण, कमिसन तन्त्र, अनियमितता तथा अव्यवस्था सिर्जना गरेको छ र जनतामाथि ठुलो ऋण थोपरेको छ। राज्य झन्झनै असमावेशी र निरङ्कुश बन्दै गएको छ। नयाँ संविधानमा संविधान सभा र त्यसले बनाएको उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको ताम्सालिङ सहितको पहिचान जनित प्रदेशहरूको सिफारिस समेत पूर्वाग्रही ढङ्गले लत्यायो। अत यो संविधान अपुरो मात्रै होइन, विभेदकारी पनि भएकोले यसको पुनर्लेखन वा संशोधन गरी लोकतन्त्रलाई पूर्ण दिन आवश्यक भएको छ। धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक समावेशी राज्य व्यवस्थालाई सबल, जनताको नजरमा स्पष्ट, समुदायहरूको जनसङ्ख्याको अनुपात अनुरूप प्रतिनिधित्वलाई सुनिश्चित गर्न र पहिचानविहीन जनतालाई उचित पहिचान र स्वशासनको अधिकार प्रदान गर्दै सामाजिक न्याय, आदर्श र आदर्श मूल्य मान्यता तथा विचारले निर्देशित समाज बनाउन नयाँ सङ्घर्षको उठान गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै ताम्सालिङ संयुक्त सङ्घर्ष समितिले आफ्ना मागहरू र आन्दोलनको कार्यक्रम अगाडि सारेको छ। बहुल राष्ट्रिय राज्य नेपालमा आत्मनिर्णयको अधिकार सहितको ताम्सालिङ स्वायत्त प्रदेशको स्थापना गर्ने यो सङ्घर्षको मुख्य लक्ष्य हो। ताम्सालिङ स्वायत्त प्रदेशमा तामाङको बाहुल्य भए पनि यो बहुजातीय राज्य हो, प्रदेश हो। यहाँ नेवार, थामी, चेपाङ, माझी, दनुवार, ह्योल्मो, हायु, जिरेल, सुरेल, पहरी, सुनवार, शेर्पा, भुजेल, गुरुङ, मगर लगायत दलित र खस आदि समुदायहरू समेत छन्। यो आन्दोलन ताम्सालिङ भूगोलमा रहेका समस्त जनता एवं विविध समुदायहरूको स्वायत्तता, पहिचान, मानवाधिकार, पूर्ण लोकतन्त्र, सामाजिक न्यायसहितको स्वतन्त्रता, समानता र समृद्धि सुनिश्चित गर्न एवं सहअस्तित्वलाई ससम्मान व्यवस्थित गर्नको लागि कटिबद्ध रहेको छ। हाम्रा मागहरू, हाम्रा न्यायपूर्ण मागहरू के के हुन्? 1 नम्बर, पहिलो संविधान सभा र त्यसले बनाएको उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको पहिचान जनित 10+1 प्रदेशको सिफारिस अनुसार आत्मनिर्णयको अधिकार सहितको ताम्सालिङ स्वायत्त प्रदेश घोषणा गर। संविधानमा व्यवस्था भए बमोजिम ताम्सालिङ लगायत देशभित्रका समस्त अल्पसङ्ख्यामा रहेका आदिवासी जनजातिहरूको स्वायत्त, संरक्षित र विशेष क्षेत्र तुरन्त लागू गर। तामाङ लगायत सबै आदिवासी जनजाति विरोधी संवैधानिक प्रावधान एवं विभेदकारी ऐन कानुनहरू तत्काल खारेज गर। कानुन निर्माण गर्दा आदिवासी जनजातिको समावेशिता सुनिश्चित गर।
तामाङ लगायत सबै मातृभाषा र लिपिहरूलाई सरकारी कामकाजी भाषाको मान्यता देऊ। नस्लीय चिन्तनबाट ग्रसित भई तामाङ लगायत सबै आदिवासी जनजाति विरुद्ध हुने दुष्प्रचार, घृणाजन्य अभिव्यक्ति र जातीय विद्वेष फैलाउने कार्य बन्द गर्ने। कुनै प्रकारबाट त्यस्तो अभिव्यक्ति दिनेहरूलाई कडा कारवाही गर्ने। आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र र ILO महासन्धि नम्बर 169 तुरन्त कार्यान्वयन गर्ने। सङ्घ, प्रदेश र स्थानीय तहसम्म व्याप्त मुलुकको समृद्धिको बाधकको रूपमा रहेको भ्रष्टाचार, अनियमितता, अव्यवस्था, ढिलासुस्ती, घुसखोरी तथा सेवा प्रदायक निकायबाट गरिने विभेदको अन्त्य गर्ने। ताम्सालिङ प्रदेशभित्र रहेका सबै जाति समुदायको ऐतिहासिक मूर्त अमूर्त संस्कृति, सम्पदा र मातृभाषा लिपिको संरक्षण, सम्वर्धन र विकासको लागि काम गर्ने। सामुदायिक वन, राष्ट्रिय निकुञ्ज र विकासका नाममा तामाङ लगायत आदिवासी जनजातिहरूको जल, जमिन र जङ्गल माथिको खोसिएको अधिकार फिर्ता गर्ने। न्याय क्षेत्रमा विद्यमान भ्रष्टाचार निर्मूल हुनुका साथै न्याय क्षेत्रलाई पूर्ण समावेशी बनाउने। बहुन्यायिक प्रणालीको सिद्धान्तमा आधारित रही न्यायमा सबैको पहुँच सुलभ बनाउन प्रचलनमा रहेका आदिवासी न्यायिक प्रणाली र प्रथाजनित कानुन तथा परम्परागत संस्थाहरूलाई मान्यता दिँदै छुट्टै संवैधानिक न्यायालय स्थापना गर्ने। तामाङ लगायत सबै महिलाहरूमाथि हुने विभेद अन्त्य गरी लैङ्गिक समानताको ग्यारेन्टी गर्ने। सङ्घ, प्रदेश र स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व जनसङ्ख्याको अनुपातमा सुनिश्चित गरी थोरै जनसङ्ख्या भएका समुदायको आरक्षित प्रतिनिधित्व सुनिश्चित गर्ने। निजामती कर्मचारी, सरकारी संस्थानहरू, न्याय सेवा, शिक्षा तथा स्वास्थ्य सेवा, सेना, प्रहरी लगायतका राज्यका निकायहरूमा जनसङ्ख्याको आधारमा आरक्षणको व्यवस्था गर्नुका साथै थोरै जनसङ्ख्या भएका समुदायहरूको आरक्षित कोटा सुनिश्चित गर्ने। तामाङ लगायत आदिवासी जनजातिहरूको भूमि र प्राकृतिक स्रोत कब्जा गरी सञ्चालन गरिएका व्यवसायहरूबाट भएका विस्थापन तुरन्त बन्द गर्ने। तामाङ लगायत समुदायको धर्म संस्कृतिमाथि धावा बोल्ने र हस्तक्षेप गर्ने साम्राज्यवादी धर्मान्तरण अन्त्य गर्ने। तामाङ लगायत आदिवासी जनजातिहरूलाई प्रभावित पार्ने र उनीहरूको सरोकार रहने सरकारका सबै तह, सङ्घ, प्रदेश, स्थानीय र अन्य निकायहरूमा का निर्णय प्रक्रियामा आदिवासी जनजातिको प्रतिनिधिमूलक तथा परम्परागत संस्थाका प्रतिनिधिहरूको सहभागिता सम्बन्धी विशेष व्यवस्थाका लागि कानुन निर्माण। तामाङ लगायत सबै आदिवासी जनजातिसँग प्रत्यक्ष सम्बन्ध रहने तथा उनीहरूलाई प्रभावित गर्ने विषयमा निर्णय लिनु अगावै उनीहरूको स्वतन्त्र, अग्रिम, सुसूचित मन्जुरी कायम गर्ने व्यवस्था गर्ने। तामाङ लगायत सबै आदिवासी जनजातिले भोग चलन गरिरहेको परम्परागत सामूहिक भूमिमाथिको स्वामित्व प्रत्याभूत गर्ने। तामाङ लगायत सबै आदिवासी जनजातिको भूमिबाट विभिन्न नाममा उनीहरूलाई विस्थापन गर्ने, उनीहरूको स्वामित्व खोस्ने, उनीहरूको प्राकृतिक स्रोतमाथि दखल वा जफत गर्ने, दोहन र उपयोग गर्ने जस्ता कामलाई निषेध गर्ने। आधुनिक राष्ट्र सत्ताको निर्माणसँगै आदिवासी जनजाति तथा अन्य उत्पीडित समुदायमाथि हुन गएको ऐतिहासिक उत्पीडन, दमन र विभेदलाई स्वीकार गर्ने। आदिवासी जनजातिको सांस्कृतिक मानवाधिकार सम्बन्धी ऐन लागू गर्ने। तामाङ पहिचान र तामाङ भूमिको सम्मान गर्ने। सामुदायिक समाजवाद लागू गर्ने। ताम्सालिङका सम्पूर्ण उत्पीडित जात जाति, लिङ्ग, वर्गका समुदायमाथि हुने विभेदको अन्त्य गरी उनीहरूको समानता, स्वतन्त्रता र स्वशासित अधिकारको ग्यारेन्टी गर्ने। यो मागहरूपछि अब सङ्घर्षका कार्यक्रमहरू देखिएको छ। सङ्घर्षका आगामी कार्यहरू यस प्रकार छन्। 1 नम्बरमा जागरण र दबावमूलक अभियान। ताम्सालिङ सङ्घर्ष समितिका सामाजिक एवं राजनीतिक अभियन्ता तथा कार्यकर्ताहरू मार्फत विभिन्न जिल्ला, क्षेत्र, गाउँमा भेला, अन्तर्क्रिया गोष्ठी, कोण सभा, प्रशिक्षण, पर्चा वितरण, पोस्टरिङ, वाल पेन्टिङ गर्नुका साथै ताम्सालिङप्रति फैलाइएका भ्रमहरू चिर्ने, मुद्दाको पक्षमा जनमत सिर्जना गर्ने, जिल्ला तथा स्थानीय स्तरमा नेतृत्व विकास गर्ने, मुद्दा मिल्नेहरूसँग सहकार्य सम्बन्धको विकास गर्ने र ताम्सालिङ प्रदेश स्थापनाको मुद्दा र स्थानीय समस्या समेतलाई उठान गरेर सङ्घ, प्रदेश र स्थानीय सरकारलाई ज्ञापन पत्र बुझाउने, अल्टिमेटम दिने, धरना दिने, अनसन बस्ने र पत्रकार सम्मेलन मार्फत जानकारी दिने जस्ता विभिन्न अभियानहरू सञ्चालन गरिनेछ।